गाउँघरमा खसी काटेर भाग लगाए जस्तो तपाईँको चाहिँ 7 8 5 8 यो विधि के हो भनेर सोध्नु केही पनि होइन, यो मनखुसी विधि।
कहाँ आम्दानी बढेछ मेयरले बुझ्नुहुन्छ नि त्यो त, कुन वार्डको आम्दानी बढी छ, कुन वार्ड कुद्दैछ, कुन वार्ड के छ, कसलाई पवित्र छ, अब पैसा कहाँ खर्च गर्नुहुन्छ त्यो त बुझ्नु पर्दैन। त्यहाँदेखि अहिले यो दामासाईमा लाने समावेशी हुन्छ।
र अब यहाँ आयो कुरा चाहिँ नि अब यो हुबहु त्यसरी नै लाने कि के गर्ने भनेर प्रश्न मात्रै गरे हो मैले है। हो एकछिन मैले एकछिन है, हुबहु लाने हो है। त्यो तपाईँहरूले जे जे भन्नुभएको छ कतिलाई चाहिँ नि के होला, यहाँ मन दुखाउँछ नि त कतिको होइन, कति वडा अध्यक्ष त आउनुहुन्छ मलाई भेट्न, पाउँदैन अर्को योजना छैन, पैसा छैन के को योजना
छैन होला, छैन नदिनुहोस् न, तपाईँसँग मागेको नि त मैले।
हो, त्यही त हो, त्यही मैले सोधेको हो, यही कुरामा होस् पछि भनेर
तर उपमेयरज्यूले योजना पठा भनेर पठाइसके पश्चात हामीले वडामा गएर जनतालाई भनिसके पश्चात
बोल्दाखेरि पुष्टि हुने आक्षेप लगाउँ है, फेरि पुष्टि नहुने आक्षेप लगाएर मेयर, उपमेयर, वडा अध्यक्ष वा कार्यपालिका सदस्य कसैलाई पनि नबनाउँ, किनभने मुखको स्वादका लागि बोल्नु हुँदैन।
घोषणा गरौँ, प्रक्रिया पछाडि बढाउँ न, प्रक्रिया पछाडि बढाउँ क्या, घोषणा गरौँ ल।
होइन, उहाँले जवाब दिनु
साझेदारी वन, धार्मिक वन भनेर चाहिँ कबुलियत वन भनेर चाहिँ गरेको छ। तर यो सवालमा चाहिँ हामीभन्दा पनि बढी पोख्त के छ, हामीले निर्णय गर्दाखेरि भोलि चाहिँ वनले देला देला।
यसलाई लामो नगरौँ कि मेयर साहब, एकछिन होइन, म यो एउटा कुरो नि, जस्तो हामीले।
उहाँले केही कुरो राख्न चाहँदै हुनुहुन्छ, नगरमा बाटाघाटा राम्रा हुन्छन्, ब्याङ्कले तुरुन्त पैसा दिन्छ, गाउँमा यत्र बाटा छन्, कहाँ के दिन्छ लु भन्नु त? यथार्थ बुझ्नुहोस् के छ। पहिले गाउँ मैले आज पत्रै ल्याएको छु तपाईँहरूलाई।
हाम्रो एजेन्डाहरू उप प्रस्तावहरू उप चाहिँ छलफल गर्नेछौँ र चाहिँ नि उपयुक्त निर्णयहरूका साथ चाहिँ हाम्रो कार्यपालिकाको बैठक सफलतापूर्वक सम्पन्न गर्नेछौँ। म एजेन्डा यहाँहरूलाई वाचन गरेर सुनाउन गइरहेको छु, हुन त तपाईँहरूको हातमा आइसकेको छ होला। एक, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको बस्तीको तहगत क्षेत्र निर्धारण सम्बन्धमा। 2, 13 नम्बर वडा राई टोलमा 30 परिवार भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको नामावली स्वीकृत गर्ने सम्बन्धमा। 3, राष्ट्रिय भूमि आयोग जिल्ला समिति सुनसरीमा स्वीकृत नामावली पठाउने सम्बन्धमा। 4, बाटो निर्माण तथा मर्मत सम्भारका लागि उपकरण सहितको संयन्त्र खडा गर्ने सम्बन्धमा
यसलाई हामी निर्णय भने पनि सदा चाहिँ यसलाई अनुमोदन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। एक नम्बरको। दुई नम्बरमा यो अघिल्लो कार्यपालिका बैठकको निर्णयहरूको कार्यान्वयनको सम्बन्धमा यसभन्दा अघि 2079 साउन 25 गते कार्यपालिकाको बैठक बसेको बैठकबाट 17वटा निर्णय भएको थियो। केही निर्णयहरू कार्यान्वयन हुँदै गरेको अवस्था पाइएको छ, जसमध्ये पूर्ण कार्यान्वयन भइसकेको इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टमबाट अथवा विद्युतीय घर नक्सा प्रणालीबाट भएको प्रगति जानकारी सम्बन्धित शाखाहरूबाट अब यहाँ शाखाले दिनेछ र यो चाहिँ नि हामीले गरेको अघिल्लोचोटिको निर्णयको चाहिँ नि हामीले कार्यान्वयन नै हामीले गरिसकेका छौँ। दलित, भूमिहीन, सुकुम्बासी र अवस्थित बसोबासीको बस्तीको तहगत क्षेत्र निर्धारण सम्बन्धमा धरान उपमहानगरपालिका वार्ड नम्बर 4 र वडा नम्बर 20 ग्रामीण क्षेत्र, त्यस्तै वडा नम्बर 13 को सूर्यमार्ग, गुर्दुम डाँडा, गौरा मार्ग, शुभ स्वस्तिका मार्ग र सारङ्गा ग्रामीण क्षेत्र सँगै वडा नम्बर 17 को पटनाली र वडा नम्बर 5 र 6 को सबै भाग सहर उन्मुख क्षेत्र। माथि उल्लेख गरे भन्दा बाहेकमा धरान उपमहानगरपालिकाका वडा नम्बर 1, 2, 3, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 र 19 सहरी क्षेत्र
घोषणा गर्ने प्रस्ताव गरियो।
घोषणा गर्नका निम्ति अब हामीले यहाँ निर्णय प्रस्ताव म गर्न चाहन्छु। तपाईँलाई दिएको छ नि, त्यही पेपर दिने चलन थियो कि, यो चाहिँ दिने चलन थियो कि, म त अघि हेरेर सबै गयो होला भने मैले।
यो आएन नि।
यो दिने चलन छ तपाईँले मिसो भएको यो दिने चलन छ क्या। र वडा नम्बर 20 ग्रामीण क्षेत्र, त्यस्तै वडा नम्बर 13 को सूर्यमार्ग, गुर्दुम डाँडा, गौरा मार्ग, शुभ स्वस्तिका मार्ग र सारङ्गा ग्रामीण क्षेत्र सँगै वडा नम्बर 17 को पटनाली र वडा नम्बर 5 र 6 को सबै भाग सहर उन्मुख क्षेत्र
भन्नु चाहिँ आवासीय
माथि उल्लेख गरे भन्दा बाहेकमा धरान उपमहानगरपालिका वार्ड नम्बर 1, 2, 3, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18 र 19 सहरी क्षेत्र। मैले यो चाहिँ के भन्दा सुकुम्बासीहरू यो अव्यवस्थित बसोबास बस्तीहरूलाई हामीले को लागि हामीले चाहिँ
यो हाम्रो भूमि वर्गीकरणमा परेन, त्यो सुकुम्बासीलाई धनी पूर्जा दिने भन्ने कुरामा तपाईँले
ए दिने कुरामा
कुरामा चाहिँ हामीले यो खालको वर्गीकरण गर्ने कि भनेर एउटा चाहिँ नि गर्न खोजेको यो।
भन्नु।
राख्नु बेजी राख्नुहोस्।
यसमा बेस सरले के भने यो अघिल्लो पल्टको छलफलमा पनि अघिल्लो पल्टको चाहिँ कार्यकालमा पनि कुरा उठ्या हो। यसलाई सहर उन्मुख गाउँ उन्मुख भनेर भन्ने भन्दा पनि यो पूर्जा वितरण गर्ने क्रममा त्यस क्षेत्रका बसोबासीलाई हुने राहत धाप आघात के हो त्यो प्रश्न आउनुहोस्। भोलि गएर त्यहाँ चाहिँ नि पूर्जा वितरण गर्दाखेरि राजस्वको सन्दर्भमा के प्रत्यक्ष के हो त्यो सबै कुरा मसिनहरू प्रश्न आउनुहोस्।
ग्रामीण हुँदा के हुने, सहरी हुँदा सहरीकरण हुँदा के हुने।
बैठकको अध्यक्षले जुन हामीले काम गरिरहेका छौँ त्यसको काममा चाहिँ त्यसले तिन प्रकारले, जस्तै नगरपालिकाको हकमा चाहिँ ग्रामीण क्षेत्र, सहर उन्मुख क्षेत्र र सहरी क्षेत्र तिनवटा क्षेत्रमा वर्गीकरण गर्नुपर्ने हुन्छ। अनि त्यो वर्गीकरण गर्ने क्रममा चाहिँ हामीले 2077 साल चैतको 31 गते पनि यस सम्बन्धमा निर्णय गरेको हो। त्यतिखेर चाहिँ निर्णय गर्दाखेरि चाहिँ 13 नम्बर वार्डको चाहिँ थोरै माथिल्लो भागमा चाहिँ माथिल्लो भाग पनि 13 नम्बर वार्ड चाहिँ सहरी क्षेत्र भनेर घोषणा गरिएको थियो, तर माथिल्लो भाग चाहिँ ग्रामीण क्षेत्र हो भन्ने कुरा उठिसकेपछि योभन्दा अगाडिको र सहजीकरण समितिको बैठकले यस प्रस्तावलाई चाहिँ कार्यपालिकामा लाने भन्ने निर्णय भएअनुसार अब यो अहिले निर्णय पेस भएको हो। त्यस अन्तर्गत चाहिँ हामीले धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4, वार्ड नम्बर 20 र 13 नम्बरको त्यो त्यहाँ यहाँ उल्लेख गरिएको क्षेत्र चाहिँ ग्रामीण क्षेत्र माथिल्लो भाग, त्यसै गरी 17 नम्बर वडाको पटनाली अनि वडा नम्बर 5 र वडा नम्बर 6 चाहिँ सहर उन्मुख क्षेत्र र बाँकी सबै वडाहरू चाहिँ सहरी क्षेत्र भनेर चाहिँ हामीले यसरी प्रस्ताव गरेको छ निर्णयको लागि।
छिरौँ ल।
होइन, यस तपाईँको प्रस्ताव त भयो कि, तर सहरी क्षेत्रको अर्थ के, ग्रामीण क्षेत्रको अर्थ के, सहरी उन्मुख क्षेत्रको अर्थ चाहिँ के त, त्यो बुझाइदिनु पर्यो नि त।
हजुर, अहिले यसको अर्थ चाहिँ के छ भने सुकुम्बासी
यस्तो हो, उहाँले भन्नु खोज्नुभयो, म अलिक सहजीकरण गरिदिन्छु ल, एकछिन एकछिन म अलिक सहजीकरण गरिदिन्छु। सुकुम्बासीलाई धनी पूर्जा दिने क्रममा यदि ऊ सहरी क्षेत्रको सुकुम्बासी के अरे हो भने उसले के पाउने के नपाउने, सहर उन्मुखको सुकुम्बासी हो भने उसले के पाउने के नपाउने, र ग्रामीणको सुकुम्बासी हो भने उसले के पाउने के नपाउने, त्यो सोध्नु खोज्यो होला होइन?
यो
लाई पूर्जा दिँदाखेरि प्राप्त हुने रकमको सन्दर्भमा र अर्को चाहिँ उसलाई कति जग्गा दिन सकिने भन्ने पनि त्यसमा छुट्याएको छ। त्यो तपाईँले प्रश्न हुनु पऱ्यो।
यसको पनि छ व्यवस्था
जस्तो अब ग्रामीण एरियामा जग्गा कति प्राप्त गर्छ उसले, भोग चरण गरेको मात्रै कति प्राप्त गर्ने, त्यो त नियमावलीमा आएको छ नि त, मापदण्डमा कार्यविधिमा छ भने त्यो पनि प्रश्न दिनु पऱ्यो।
कार्यविधिमा
सबै नयाँ नयाँ साथीहरू छ, हामी त अलिक 5-6 वर्ष पुरानो थियौँ, त्यसले गर्दा त्यो पनि प्रश्न हुनु पऱ्यो। कति सहर क्षेत्र घोषणा गरिसकेपछि त्यहाँनिर त्यस अन्तर्गत मोल पनि भोलि अवस्थित बसोबास तिर्नुपर्छ, जग्गा उसले कति प्राप्त गर्छ त्यो पनि त कार्यविधिमा प्रश्न दिनुहोस् न सर।
अनि सरले बोल्दा बोल्दा भए पनि जस्तै पटनालीलाई ग्रामीण क्षेत्र भन्यो भने, सरी उन्मुख क्षेत्र भन्यो भने 5 नम्बरको माथि निशान डाँडा र मुक्तिला कागुने पनि त्यो पनि सहर उन्मुख होइन, त्यो ग्रामीण हो है।
सहर उन्मुख क्षेत्र।
किनभने तपाईँले हेर्नु भएको होला त्यो ठाउँहरू भूगोलहरू 5को पनि है। तर उहाँले बोल्नु भने मैले बोलेँ यो विषयमा उहाँ तपाईँको पनि
नामावली स्वीकृत गर्ने सम्बन्धमा भनेर हामीले एउटा यहाँ हो, यसलाई गरिदिउँ त।
पास गरिदिउँ न यो त
ल यो
यसमा
सुकुम्बासीको त सरासरी लानुपर्छ
छलफल गर्नै परेन।
मेयर उपमेयरज्यू पास त गऱ्यौँ कि यो सँगसँगै एउटा समस्या के छ भने सुकुम्बासी अव्यवस्थित बसोबासमा हामीले डाटा सङ्कलन गरिसकेपछि पनि एक नामबाट अर्को नाममा दिएको पाइएको कता कता सूचना आइरहेछ। यसको सम्बन्धमा चाहिँ के हुन्छ अलिकति प्रश्न?
त्यसो भयो भने पाउँदैन उसले, रद्द
डाटा इन्ट्री नै हुँदैन त, हुन्छ र बेजी?
रद्द हुन्छ,
पाउँदैन, पाउँदैन,
डाटा इन्ट्री नै हुँदैन।
डाटा इन नभएको मान्छेले त्यो खर्च गरेर किन्ने मान्छे भोलि फस्छ कि फस्दैन त्यो विषयमा?
त्यो त अब
कोही जान्दैन।
उसले किन्नै पाउँदैन।
त्यसको जवाब हामीले दिने भन्दा पनि डाटा इन्ट्री हुँदैन, अब नयाँ किन्ने वैधानिक हुँदैन, किनबेच हुँदैन।
किनबेच चाहिँ हुँदैन।
हामीलाई घर नम्बर दिइसकेको छ, कर लिइरहेको छ, के गर्नु?
ए बाबा घर सुन्नुहोस् है, घर नम्बर पाएको, डाटामा इन्ट्री भएको, व्यक्तिको नाम किटान गरेको सोही व्यक्तिको रहनेछ र सो व्यक्तिले अहिले यो इन्ट्री भइसके पछाडि थप अरू कारोबार गरेको छ भने नयाँ मान्छेको इन्ट्री अहिले हुने व्यवस्था छैन। हामीले 13 नम्बरको राइट टोलबाट आएको नामावलीहरू जस्तो 30 जनाको नामावली यो चाहिँ सिफारिस गर्ने निर्णय हामीले यहाँदेखि सिफारिस गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी
हाम्रोमा अर्कै छ त,
होइन यहाँ आउँछ, त्यही त यहाँ
खल्डा खुल्टी भएको भएकै गर्छ। अब नयाँ सडक बनाउनु पर्ने पनि छँदैछ, पुरानो रिपेयर गर्नका लागि मर्मत सम्भार गर्नलाई नै हामीलाई अत्यन्त धेरै मुस्किल परिरहेको छ। अब ठेक्का लाउनु पर्ने अनि तपाईँको त्यो ठेक्का है कहिले पर्ने अनि कहिले त्यहाँबाट स्वीकृत हुने, कहिले के गर्ने, एकदम धेरै तपाईँको चाहिँ ढिलो भएको कारणले यो हाम्रो बाटोहरू हामी आफै मर्मत सम्भार गरौँ भन्ने उद्देश्य हो, होइन?
के विधि अपनाएर हुन्छ, गर्नु जरुरत छ यो कुरो बोल्ने होला।
अब त्यसको लागि चाहिँ हामीले यो के अरे हामी आफैले इक्विपमेन्ट्स पनि किनौँ होइन, अब बिस्तारै बिस्तारै जोड्दै जाउँ, दाताहरूलाई पनि मागौँ, अब के गर्नु पैसा छैन सिधै है, दाताहरूलाई पनि मागौँ अनि इक्विपमेन्ट्सहरू किनौँ, एक्सकाभेटर किनौँ, रोलर किनौँ, मिनी रोलर किनौँ, के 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 किनौँ होइन। अनि हाम्रो बाटोहरू चाहिँ हामी आफैले के अरे मर्मत गरौँ क्या। यो खालि यो धरान बाहिर पैसा धेरै गयो जस्तो लाग्छ मलाई, सबै बाटो बनाउने ठेकेदार बाहिरको रहेछ, त्यसले गर्दाखेरि त्यो चाहिँ हो। र त्यसको लागि चाहिँ त्यो आएको छ मेरो तर्फबाट।
तुरुन्त हामीलाई 20 गिटी गिटी बालुवा उपलब्ध गराइदियो भनेर हामीलाई निवेदन पत्रचार गरेको छ। त्यो बाटोको मूल तपाईँको हाम्रो जुन सडक खण्ड अहिले हामी एउटा स्कुटी पनि लिएर हिँड्न नसक्ने अवस्था भएको छ र त्यसै कारणले त्यो बाटो चाहिँ तुरुन्त उसलाई हामीले गिटी उपलब्ध गरायौँ भने यो चाडबाडको बेला पनि
उसले उतापट्टि त्यो रसाएर यत्रो डाँडा बनाएर राखेको छ, सगरमाथाभन्दा अलिकति मात्रै होचो देखेको थिएँ, त्यो सक्यो सबै।
होइन, त्यो त एकापट्टिको पाटो लाउँदाखेरि भरिहाल्छ, होइन, त्यो एकापट्टिको पाटो लाउँदा भरिहाल्छ। अनि अर्को तपाईँको हाम्रो यो सेउती खोलादेखि परतिरपट्टि दुईवटा रुख बाटामा परेको छ, त्यो रुखलाई व्यवस्थापन गरियो भने उसले बाटो सम्याउन पाउँछ, बाटो सम्याउन पाएको छैन, त्यो सहजीकरण गरिदिनु पऱ्यो। हजुर, एउटा करमको रुख र तपाईँको एउटा खरानीको रुख छ हजुर, बाटोको बिचमा छ हजुर, वनको कुरा।
रुख भनेको वनको कुरा।
यो अब हामीले पनि तपाईँको अब वनलाई पत्रचार गर्नुपर्छ, यस विषयमा ध्यान जाओस् नगर प्रमुखजी।
अनि यो 1 करोड 90 लाखलाई चाहिँ नि हामीले विभिन्न शीर्षकहरूबाट हामीले चाहिँ त्यसलाई मिलाएर बजेट पास गर्ने बेलामा एउटा चाहिँ नि सल्लाह गरे बमोजिम त्यसलाई एउटा चाहिँ नि कोष त जम्मा गरियो र त्यसलाई विनियोजन गर्ने सामान्यत सल्लाह भएको थियो। त्यतिखेर त्यो बजेट पास गर्नेमा अलिकति।
अब यसमा मैले अलिकति ल यो विषयमा अलिक मैले सहजीकरण गरेँ। पैसा त हामीले राख्यौँ, अब यसलाई चाहिँ बाँडफाँड गर्दाखेरि होइन, हुन त अब सबैजना सबै वडा हाम्रै वडा हो, अब कसरी हामीले प्रयोग गर्ने त्यसलाई चाहिँ समानुपातिक तरिकाले जाने या चाहिँ नि कसरी जाने भन्ने सल्लाह गरौँ भनेर।
त्यो त यहाँ त
फेरि गरगढ वडाले चाहिँ धेरै चलायो भन्ला फेरि भनेर क्या, भोलि फेरि तपाईँ हामी नै फेरि बाँध्नु नपरोस् भनेर।
म अलिकति बोलेँ है हजुर। यो एक वार्ड एक पूर्वाधार कार्यक्रम अन्तर्गत चाहिँ तपाईँको यो हाम्रो अलिकति मेयर साहबले पनि कुरा राखिहाल्नुभयो। यो भौगोलिक क्षेत्रको आधारले 20 नम्बर वार्ड चाहिँ अति नै ठुलो क्षेत्र भएकोले गर्दाखेरि मैले यहाँ निवेदन पनि पेस गरेको छु।
ठुलो छ।
त्यो एउटा हाम्रो चिन्डे डाँडाको बाटो हुँदै एउटा चाहिँ के यो साबिक 7 नम्बर 1 नम्बर वार्ड जस्तै 2 नम्बर वार्डको जनताहरू चाहिँ वडा कार्यालयमा आउनको लागि त्यहाँनिर एकदम जोखिम मोलेर आउनु परिरहेछ। त्यो
योजना पनि परेको छ, अघिल्लो बजेटबाट पनि परेको छ नि त। तर 4 र 20 चाहिँ जिरोमा थियो, 5लाई पनि परेको छ। उहाँलाई मैले त्यो भन्नु पनि खोजेको होइन, नपर्नु भन्दैन, पर्नुपर्छ। तर हामीलाई 20 र 4लाई कम पैसा हाल्नुभयो। अब यसमा हामी बखडा गर्नुभन्दा पनि उहाँकै जस्तो विनम्र अनुरोध, अब यहाँ उपमेयर साहब पनि हुनुहुन्छ, यो 8 लाख रुपियाँ हालिदिनु भएछ, त्यसमा केही छ त्यस्तो मिल्छ मिलाउन सकिन्छ भने बजेट अलिकति बढ्नुपर्छ भन्ने मेरो पनि माग हो 4 नम्बरमा। किनभने अस्तिको त्यो कति 3 करोड कतिमा चाहिँ बजेट विनियोजन गर्दा त्यो हाम्रो 4लाई छोएको छैन, त्यसले भेटेको छैन। जस्तै 6लाई भेट्यो, 10लाई भेट्यो, 15लाई भेट्यो, 5लाई पनि दिएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीलाई 4लाई चाहिँ नभएको हुनाले मैले
निर्णय गर्ने हामीलाई उपमेयरज्यूले के भन्नुभएको थियो भने नगर स्तरीय योजना हामीले उहाँहरूको समस्या थुप्रै पठाएका थियौँ, हाम्रो परेन
होइन, हामीले चाहिँ कुन चाहिँ चेन्ज गऱ्यौँ र अब निर्णय कुन चेन्ज गर्यौँ र?
होइन। अनि उपमेयरज्यूबाट के आयो भने यो चाहिँ नगरले गर्छ, तपाईँहरू एउटा योजना पठाउनुहोस् भनेपछि हामीले सातले पनि शुक्रपथको जो उपमेयर आफै हिँड्नुहुन्छ त्यो सडक पठायौँ। अहिले भागभन्डा भएको छ कता कता हामी होइन त्यही त यो अंश होइन, अंश बापत हो कि नगर परिषद गर्दा धेरै हल्ला गरे अनि 9 वार्डलाई चाहिँ पर्यो, 11 वार्ड चाहिँ बाइपास भयो भन्ने सुनिएको थियो उपमेयरज्यूबाट भनियो।
त्यसो भने तपाईँले उपमेयरलाई सोध्ने हो नि त, मेयरज्यू भन्नुभयो, ए ठिक छ, उसको उपमेयर एड्रेस गर्नुभयो हो, सभामुख महोदय भन्नुभयो हो, ठिकै छ। ल
यसलाई चाहिँ हामीले अब पूर्वाधारमा राखेर लगेका छौँ भन्ने भयो। अहिले 7 लाख 8 लाख 12 लाख दामासारी गर्दा हामी नगर बनाउन सक्छौँ यो 5 वर्षमा?
यो चाहिँ जुन हाम्रो 1 करोड 90 लाख भन्नुभयो होइन, 1 करोड 90 लाख जुन एउटा कमन बनाएर राखेका छौँ, त्यसलाई चाहिँ हामीले कसरी विनियोजन गर्ने भने क्या भोलि त्यसमा अन्डरस्ट्यान्डिङ गरेर जाउँ हामी।
होइन, हिजो त 9 वार्डलाई गरिएको छ होइन मेयर साहब, हिजो 9 वार्डलाई गरेको छ, 11 वार्ड छुटे भनेर 1 करोड 90 लाख हालियो। उपमेयरज्यू भए किन हो, तपाईँहरू योजना पठाउनुहोस्, नगर कार्यपालिकाले गर्छ है भनेर त उमेरले भन्नुभएको हो।
अब म थोरै विषयवस्तु राख्छु ल यो बारेमा। यो अहिले पूर्वाधार एक वडा एक पूर्वाधारको सवालमा यो कसरी जन्मियो र यो कसरी छलफल भयो, यो के के भयो भन्ने कुराको अलिकति फेरिस्ता राख्दा तपाईँहरूलाई प्रश्न हुन्छ। उपमेयर भन्दै हुनुहुन्छ, ठिकै छ। अब छलफल त्यतिखेर बजेट निर्माणको सवालमा केही छलफलहरू भएका हुन् होइन, अब विभिन्न एङ्गलबाट छलफल भएका छन् र सबै मनोविज्ञानलाई जोड्ने हामीले प्रयत्न पनि गऱ्यौँ। नगर गौरवको आयोजनाहरू कानुनको सवाल, नपरेका सवाल वा छिटपुट अरूलाई सम्बोधन गर्ने सवाल भनेर विभिन्न खालका बहसहरू चल्दाखेरि हामीले यो 1.90 को कोष खडा गरेर त्यो कोष मार्फत सबै वडालाई दामासाही ढङ्गले सल्लाह गरेरै बजेट लिएर चाहिँ नि वडाकै सिफारिसमा वडाले जुन वडामा जुन ठाउँ जुन क्षेत्रमा आफूले गर्ने हो त्यही सिफारिस लिएर त्यो आधारमा हामीले चाहिँ यो कानुन गर्ने भन्ने शर्तसहित त्यतिखेर हामी कार्यपालिका के अरे नगरसभाको बैठक जानुभन्दा पूर्व हामीले एक क्षण बसेका थियौँ, त्यो खालको सहमति भएको थियो। अब त्यो मैले पुनः स्मरण साथीहरूलाई म गराउन चाहन्छु। यसमा फेरि मैले उपमेयरले गरेको भन्दा पनि यो एकजनाको प्रश्न रहेन, अलि सबैले मिलाएर जाउँ भन्ने प्रश्न हुँदाखेरि भएको छलफलको विषयवस्तु रहेको कुरा तपाईँहरूलाई म सर्वप्रथम त जानकारी गराउन चाहन्छु। यसो गर्दै गर्दाखेरि अब कुनै वडाहरूलाई घटी कुनै वडाहरूलाई बढी यस्तो भन्ने प्रश्नहरू पनि त्यतिखेर पनि उठेका थिए। अब यद्यपि अब टेन्टेटिभली नगरसभालाई अनुमोदन गर्नुपर्छ, के अरे नगरसभालाई सम्पन्न गर्नुपर्छ, सफल बनाउनुपर्छ, बजेटलाई अनुमोदन गर्नुपर्छ। अब सामान्यतः वडाहरूका छिटपुट केही योजनाहरू पऱ्यो भने यहीबाट सम्बोधन गरी जानुपर्छ भनेर यो आकारको विभाजन र चाहिँ नि विन्यासको छलफल चलेको कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु। यसो गर्दाखेरि
छिन छिनमा पटक पटकमा चेन्ज हुन्छ भने
यो
म भन्नु
कसरी 5 वर्ष चलाउनुहुन्छ तपाईँहरू?
जीवनजी सुन्नु न, यो विषयमा म भन्नु न, यो मैले चाहिँ के बुझेँ भने नि, जस्तो हाम्रो चाहिँ त्यति बेलाको अवस्थामा चाहिँ वार्ड वार्डको चाहिँ जुन एउटा बजेटहरू चाहिँ जुन विनियोजन गर्ने क्रममा चाहिँ अलिकति चाहिँ हाम्रो वडामा पनि चाहिँ प्रत्येक वडामा चाहिँ अलिक बजेट फल्नालाई यसो भयो, ढिस्कालाई यसो भयो, अलिक पछिबाट अलिकति बढाइदिनु पर्छ है भन्ने हिसाब किताबले कुरो गरेर चाहिँ अगाडि बढेको थियो।
गर्दै थिएन है।
त्यही हिसाब किताबले चाहिँ यो बजेटहरू चाहिँ आफ्नो आफ्नो वडामा अब के के काम गर्नु अलिकति थपिदिउँ न त, मार्का पनि पऱ्यो होला भन्दाखेरि चाहिँ भन्ने सवालमा अहिले यहाँ यसो हेर्दाखेरि चाहिँ कसैलाई अब सायद भूगोलको आधारमा होला, जनसङ्ख्याको आधारमा होला, अलिक के को आधारमा होला, मलाई त्यति थाहा छैन। जहाँ जे जस्तो गए पनि चाहिँ अब यो चाहिँ अब समानुपातिकमा हुनुपर्छ पनि भन्नेवाला पनि छुइनँ म चाहिँ। अब यो चाहिँ अब तपाईँहरूले सल्लाह गरेर चाहिँ अब गर्दा यहाँ यसो हेर्दाखेरि कतै थोरै कतै धेरै जस्तो पनि देखिन्छ, तर अब कता के हो त्यो चाहिँ म जान्दिनँ। तर जे होस् त्यो हिसाब किताबले चाहिँ यो बजेट चाहिँ जुन विनियोजन गरेको छ ठिकै छ जस्तो लाग्छ मलाई।
यो कुरा ठिकै छ त, ठिक छ।
सुझावहरू, सल्लाहहरू, मेरो दुखेसो, मेरो वडाको कुराहरू सुनेर चाहिँ त्यसरी मेयर साहबले बोल्ने पालो आयो, उपमेयर साहबले बोल्ने पायो, हाम्रो प्रशासन अधिकृतले बोल्नु पाउँछ जस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ। अनि म बोलिदिइरहेको छु, मेयर साहबले क्रस गरिदिनु भन्दाखेरि त अलिकति तर्क वितर्कको त्यहाँ ठाकास ठोस पर्छ जस्तो लाग्छ मलाई चाहिँ। होइन, आवश्यकता भने 5 मिनट समय छुट्याइदिँदाखेरि अथवा 7 मिनट समय छुट्याइदिँदाखेरि हाम्रो राखिसक्ने। त्यसपछि तपाईँ त हाम्रो नगरपिता हुनुहुन्छ, त्यसपछि तपाईँहरूले हामीलाई दिनु हो, फिडब्याक दिनुहुन्छ कि जोगेसी दिनुहुन्छ कि आक्रोश दिनुहुन्छ कि तपाईँहरूले के सहानुभूति दिनुहुन्छ कि त्यो त्यस पछाडि चाहिँ दिनु, हामी चाहिँ बोलिसक्नु पऱ्यो क्या।
हामी बोल्नु नपर्दा बिचमा चाहिँ क्रस क्वेसनहरू गरिनु भएन। बजेट हो। अनि एउटा योजना एउटा वडादेखि चाहिँ एउटा योजना भनेर आएको थियो। अनि त्यसलाई चाहिँ अब दुखेसो पर्दाखेरि मलाई पनि ठिकै छ, यो वर्षको स्वीकार छ होइन। हामीले सबैलाई 7 लाख 8 लाख 10 लाख बनाएको छौँ, भूगोलको आधारमा जनसङ्ख्याको आधारमा बजेट परेको छ 20 वडालाई। ठिकै छ, म वडा नम्बर 10को धराने जनताहरूलाई स्वीकार छ यो बजेट। तर अब आउने आर्थिक वर्षमा 80-81 सालको वर्षमा चाहिँ वडा नम्बर 10को एउटा आग्रह छ, एउटा पार्क बनाउने योजना छ धराने जनता धरान 10को लागि। अनि त्यसको लागि चाहिँ बहुवर्षीय योजनामा चाहिँ त्यसको लागि चाहिँ अहिले नै म आग्रह गर्न चाहन्छु तपाईँहरूमा एकदम। अनि यो वर्षको चाहिँ म 10 वर्ष 10 लाखले त केही पनि पुग्दैन योजना पूर्वाधारमा, तर आगामी वर्षमा चाहिँ अहिले नै मैले प्रस्ताव राखेँ, प्रशासन अधिकृत हुनुहुन्छ इन्जिनियर सुरज सरलाई।
नगर स्तरीय योजना पार्दा कसैलाई कसैलाई काका कसैलाई पाका गरी कि गर्ने। हामीसँग सडकका मैले यही कार्यपालिका बैठक उठाएका थिएँ, तिनकुनेदेखि बिजेपी जाने रेडक्रस जाने सडकसम्म आगन्तुकहरू पाहुनाहरू आउँदा सडकका खाल्डाखुल्डी बाँकी छन् भनेर भनेको थिएँ, तर त्यसलाई पुर्ने भनेर त्यसको कुनै आएन। त्यसमा हामीले एउटा पठाएका थियौँ, यो योजना पठाउने कि पैसा दामसहित बाँडेर नगर कार्यपालिकाको स्तरमा तल झार्ने। हिजो नगर स्तरीय परेकालाई पनि यो पऱ्यो, हिजो एउटा पनि नपरेलाई पनि बाँडफाँड भयो। हामीलाई पैसा होइन, योजना पठाउँछौँ हामी। जस्तो उपमेयरज्यू शुक्रपथ हाइवेदेखि बुद्ध मार्गदेखि वडा कार्यालय जाने सडक अहिले एक्सिडेन्ट हुने सम्भावना छ, हामीले त्यो पठाएको, त्यो सहर होइन। हामी सहरीकरण भनेर अघि वडा छुट्यायौँ, अनि यो सबै वडालाई गर यति तल दिएको छ भनेर दामसहित गर्दा भोलि मेरो बेलुकी जान्छ कि हाम्रो जान्छ।
अब अध्यक्षज्यू नि अलिकति फेरि काट्नु हो भन्नुहुन्छ होला, हो यस्तै हुनु चाहिँ आवश्यकता परिहाल्छ।
होइन, भन्नु खोजेको मैले के भने तिनकुनेदेखि माथिसम्म जो आगन्तुकहरू पाहुनाहरू आउनुहुन्छ, बाहिरको मान्छे आउनुहुन्छ, उहाँहरूलाई सहरमा प्रवेश गराउँदा घर सहर देखाउने कि नदेखाउने? मैले पैसा मागेको होइन, मैले योजनामा काम गरिदिनुहोस् भन्नु खोजेको हो। यो पैसा बाँडफाँड गरेर पठाउनु नै नियत खराब छ। योजना माग्नुहुन्छ अनि फेरि पैसा पठाउनुहुन्छ।
सबै वडालाई विकास चाहिएको छ है। म 18मा बस्छु, 18मा आयो हुन्थ्यो भन्छु म त। यो हाम्रो अध्यक्षज्यू हुनुहुन्छ होइन अध्यक्षज्यू, 18मा भयो हुन्थ्यो भन्छ। अब उहाँ 15मा हुनुहुन्छ, 15मा भयो हुन्थ्यो। अब हामीसँग के छ भने नि, सीमित के छ भने यो सबै कुरा चाहिँ सीमित स्रोत भएको कारणले गर्दा होइन, कि त हामीले अब गोला प्रथा गरेर चाहिँ यसो हल्लाउने अनि सबैमा 0 लेख्ने, एउटा मात्रै 1 लेख्ने, जसले 1 टिप्छ त्यही वडामा चाहिँ तपाईँको गर्ने गर्नु पर्यो।
होइन मेयर साहब, 4 नम्बर बुँदामा लाँदा हुन्छ पैसा। बाटो निर्माण तथा मर्मत सम्भारको उपकरणमा लान्छ सबभन्दा बेटर हुन्छ क्या।
एउटा कुरा
त्यसै गर्दा पनि नहुने, उसै गर्दा पनि, तर छलफल
म एउटा कुरा सबै
हजुर भनेको ठिक कुरा हो। यो पैसालाई अघि हामीले सामग्री किन्यो भन्नु धरानका खाल्डाखुल्डी पुर्ने भनेर हाल्नु न, हामीले काम
सबैभन्दा 1 करोड 90 लाखको कुरा होइन, सबैभन्दा कुरा राख्नु चाहेको मैले 1 करोड 90 लाखको कुरा हो। हामी सबै दामासाही बाँड्नुभन्दा हाम्रो बाटोहरू सबै वार्डमा तालटुले कामहरू बाँकी छ, जीर्ण अवस्थामा छ भने त्यो 1 करोड 90 लाखले हामीलाई इक्विपमेन्ट्स किन्दाखेरि के के सम्म किन्न सकिन्छ? यो बजेट चाहिँ कसैलाई पनि बाँडफाँड नगरिकन एकै ठाउँ राखेर त्योभन्दा इक्विपमेन्ट्स किनौँ। 30 करोड 30 लाखमा सानो रोलर पाउँछ भन्नुभएको थियो, त्यो पनि पास गरेको छौँ। अरू इक्विपमेन्ट्सहरू किनौँ, यो 1 करोड 90 लाख यसैमा राखेको।
त्यसो भनिरहँदाखेरि पूर्व साबिक 5 कन्या र विष्णु बारेको छुट्छ नि फेरि। हाम्रो के के खाल्टो पुर्दा त्यहाँ तपाईँहरूको त पिच भएको छैन, मर्मत गर्नु त हाम्रो पिच भएको छैन।
इक्विपमेन्ट्स किन्ने सम्बन्धको विषयमा त
अगाएकोले डाँडाभरि खाउँ त भगाएकोले डाँडाभरि जाउँ भन्ने उखान छ नि, त्यही हो।
मान्छेहरू उहाँ झोलुङ्गे पुल लगे के अरे पैदल हिँड्ने बाटो छैन। अहिले इक्विपमेन्टको कुरा हुन्छ। तपाईँ 20 नम्बर वार्डको वडा अध्यक्षको कुरा सुन्नुहोस् त, कस्तो काल लाग्दछ। त्यहाँको मान्छे चाहिँ क्या भालुमा जाँदाखेरि खाजाखुजा बोकेर जानुपर्छ, चिउरा बोकेर जानुपर्छ त्यहाँ। त्यो अवस्था देखेर चाहिँ हामीले मनन गरेका छौँ। 4 नम्बर वार्डको चाहिँ तपाईँको स्वास्थ्य केन्द्र जानुहोस् त, अहिले एक दिन दिनभरि खाजा बोकेर जानुपर्ने स्थिति छ। त्यो अवस्था चाहिँ मध्यनजर नगरेर अनि त्यहाँ सहरभित्र दुईवटा खाल्टाको लागि भनेर चाहिँ गरेर हुन्छ। समय आउँछ।
उपमेयरले कार्यपालिका विवाद यो बाटो ल्याइएको हो।
काम गरेन।
पहिला एउटा कुरा बोल्नुभयो, पछि विवाद ल्याउनु भयो।
सबै वार्डले सहयोग गर्दा त राम्रै हुन्छ।
होइन, यसो
नगरको विकास हुन्छ,
के गर्नुहुन्छ त्यो भएन नि कुरो हुन्छ।
साथीहरू
होइन, यहाँ पैसाको धेरै विवाद आयो होइन। तपाईँहरूले के गर्नु पर्यो भने पुरानो तपाईँको 5 जना 20 बाजु दिनु पैसा, कसैको विवादै हुँदैन। यसो गर्नु किन कसैलाई विवादै हुँदैन यो, किनकि त्यहाँ खाल्टा खुल्टी छन्, पाखा पाखा छ, पहिरो गएको ठाउँ छ, बनाउँछन् होइन। यो पैसा विवाद यहाँ तपाईँको नगरमा तपाईँको पुरानो
मेरो बोलिनँ, अब तपाईँहरूले मिलाउनुहोस्।
होइन, तपाईँहरूले गम्भीर रूपमा सोच्नुपर्छ यो विषयमा, किनकि मेयर उपमेयर सहित 20 जनाको वडा अध्यक्षहरूलाई लिएर म जान्छु, हाम्रो गाउँ हेर्नुहोस् खाल्टा कस्तो छ, अवस्था कस्तो छ, तपाईँहरू जानुहोस्।
17को अध्यक्ष
अब
यसमा किन बोल्ने पास गरेर
बोल्ने त भनेको तपाईँहरूले पालो दिन आँट्नु भएन।
अनि सिस्टमै भएको छैन त यहाँ, एकजनाले बोलिसकेपछि अर्कोले बोलौँ, तपाईँको भेडा बाख्रा जस्तो हुन्छ यो हामी एउटा उसमा बसेको लाइभ भइरहेछ कार्यक्रम, यस्तो कार्यक्रम त हुँदैन नि त।
उहाँलाई बोल्न दिउँ है।
बैठक अध्यक्ष म अबुक भात ल्याएर तिमीहरू बाँडेर खाऊ, अब तिमीहरू मिल, हामी बोल्दैनौँ, तिमीहरू मिल भन्यो भने के हुन्छ? त्यहाँ चाहिँ नि हाम्रो सिद्धान्त के भने बाँच्नका निम्ति चाहिँ लडाइँ हुन्छ। त्यो जो सङ्घर्षबाट चाहिँ त्यसले जो सङ्घर्ष गर्छ त्यो मात्रै बाँच्छ। यो चाहिँ तपाईँको नियम हो, यो चाहिँ नि त प्रकृतिको नियम हो। त्यो घरभित्र परिवारभित्र हुन्छ, त्यो समाजभित्र हुन्छ, यो कार्यपालिकाभित्र पनि हुन्छ। यसको चाहिँ जिम्मेवार तपाईँहरू। किन भन्दाखेरि हामी जहिले पनि नीति विधिको कुरा गरिरहेका छौँ। तपाईँको सबै कुरा बराबर हुन्छ। नेपालमा 17वटा जिल्ला छ, सबै बराबर छन्। जनसङ्ख्याको कुरा होला, भूगोलको कुरा होला, कुनैमा 4 क्षेत्र होला, कुनैमा 6 क्षेत्र होला। मोरङलाई किन चाहिँ तपाईँको 1 नम्बर चाहिँ जिल्ला भनेको, सुनसरीलाई किन चाहिँ तपाईँको चाहिँ सहसचिव पाइन्छ भनेको सिडिओ, नभए सेक्सन अफिसर सिडिओ बनाइदियो हुन्छ नि त। धरानको महानगरपालिका किन सहसचिव चाहिन्छ भनेको चाहिँ कार्यकारी प्रमुख, यसको ग्रेडिङ होला नि त। वार्डको पनि ग्रेडिङ छ, ग्रेडिङ छ वार्डको। यहाँका जनसङ्ख्याको कुरा छ, भूगोलको कुरा छ, त्यहाँको आधारभूत आवश्यकताको कुरा छ, 20 र 5 को चाहिँ तपाईँको जनताको आवश्यकताको कुरा छ, 4को कुरा छ है। हामी चाहिँ पूर्व धरानका वाडाहरूले चाहिँ पुतली लाइन र चाहिँ तपाईँको चाहिँ तिनकुने र चाहिँ माथि चाहिँ शिवधाराको चाहिँ कालो पत्रे मात्रै हेर्दा हुँदैन। त्यो चाहिँ बगरकोले पनि न्याय पाउनुपर्छ, बगरलाई न्याय गर्ने नाममा चाहिँ त्यो कालो पत्रे पनि सकिनु हुँदैन। त्यसका चाहिँ विधि र नीतिभित्र चाहिँ यो चल्नुपर्छ कार्यपालिका। मैले अस्ति पनि एउटा अनौपचारिक छलफलमा मैले भनेको, गाउँघरमा खसी काटेर भाग लगाए जस्तो तपाईँको चाहिँ 7 8 5 8 यो विधि के हो भनेर सोध्नु के पनि होइन, यो मनखुसी विधि, यो चाहिँ नि म पाइतो विधि कति चल्छ यो कार्यपालिका। हामीले चाहिँ नि एउटा विधिमा लगेको भए आज कोही बोल्न पाउँथ्यो? आज 30 करोड पैसा, 31 करोड पैसा हामीले विधिमा लग्यौँ, कोही बोल्न पायो? विधि छ भने मान्नु पर्यो। यो राज्यको नागरिक हैसियतले, यो कार्यपालिकाको सदस्यको हैसियतले विधि मान्नु सबैलाई पर्छ, सबैले विधि मान्न पर्छ। अब अहिले अलिअलि बोल्दाखेरि, लडाइँ गर्दाखेरि, टेबल ठोक्दाखेरि, गाँटामुरो गर्दाखेरि 3-4 लाख बढिहाल्यो भने एउटा बाटो बढिन्छ। त्यो त म पनि गर्छु, अर्को पनि गर्छ। यही एजेन्डामा चाहिँ त भएको बैठक सकिन्छ। हामीले चाहिँ तपाईँको यो विधिमा बाँडेको, हामी विधिमा बस्नुपर्छ भनेर तपाईँहरूले चाहिँ छलफल गरिदिएको भए आज यो समस्या आउँदैन थियो। सबैलाई धेरै लान मन छ। ऊ अघि भन्नुभयो चाहिँ पूर्व विष्णुपादको लान मन छ, पूर्व पाँचका लान मन छ, पूर्व धनान लान मन छ। त्यहाँ चाहिँ प्रत्येक आफ्नो वार्ड बनाउन मन छ, सबैलाई चाहिँ आफ्नो वार्ड बनाउँ भन्ने छ। किनभने वार्ड अध्यक्ष आफ्नै वार्ड बनाउने हो, होइन? अझ कार्यपालिका सदस्य कुन वार्डबाट आउनु भएको छ, के अलिअलि भयो हुन्थ्यो भन्ने हुन्छ। त्यो स्वाभाविक हुन्छ। मेरो साथीले अघि भन्नुभयो भूगोलमा यहाँ बस्छु मलाई त्यो बोनस भन्ने छ, त्यो स्वाभाविकै हुन्छ। मेरो साथ 15को भूगोलमा हुनुहुन्छ, मेरो वार्डमा अलिअलि यसो भयो हुन्थ्यो भन्ने हुन्छ। त्यो मनभित्र सामान्य कुरा हो, त्यो चाहिँ हरेक आम नागरिकमा हुन्छ त्यो। तपाईँ पनि यो मुलुकको आम नागरिक त्यो छ। त्यसो भएर म यहाँहरूलाई विनम्र आग्रह गर्छु, त्यो तर्कसङ्गत ढङ्गले भन्नु पऱ्यो। बराबरी के बराबरी कसरी बराबरी हुन्छ? के आधारमा बराबरी हुन्छ? होइन, बराबरीको अर्थ के हो? होइन, यता दिउँ, यताको अर्थ के हो?
उताको उताको अर्थ के हो? यस्तो हुन्छ कहीँ? यसलाई विधिमा पद्धतिभित्र लानुपर्छ। हामी चाहिँ अहिलेसम्म यो कार्यपालिका किन नभए चाहिँ हामी यत्रो चुनाव किन गर्छौँ त? 30 जनाको कार्यपालिका हुने, यसले विधिमा लाने, यसको बैठक बस्ने, निर्णय गर्ने, यस आएर किन हामी बनाएको त? भने धरान मात्रै होइन, यहाँ रहेका 753वटा चाहिँ स्थानीय तहलाई विधि र पद्धतिले चलाउनु भन्ने हाम्रो अभियान हो नि त। त्यो अभियानभित्र हामी बस्नु नपर्छ। हामी केही त दोस्रो कार्यक्रममा छौँ। यसो हेरो चाहिँ तपाईँको साथीहरू जहिले गर्नुहुन्छ, यताबाट बोल्दैछ उताबाट बोल्दैछ, उसले उसले गर्छ। हाम्रो व्यक्तिगत कुरा केही छैन, सबैको सम्बन्ध सुमधुर छ। हाम्रो व्यक्तिगत चाहिँ आग्रह पूर्वाग्रह केही पनि छैन। हामी सबैको सामूहिक प्रयास के भन्दाखेरि धरान बनाउने प्रयास। हाम्रो लडाइँ कहाँ हो भन्दाखेरि धरान कसरी राम्रो बनाउने भन्ने विषयमा चाहिँ छलफल मन्थन हो। अझ उत्कृष्ट छलफलबाट चाहिँ उत्कृष्ट चाहिँ योजना कसरी आउँछन् भन्ने विषय मात्रै हो नि त। हाम्रो व्यक्तिगत त केही छैन होला, पूर्वाग्रही भएर चाहिँ भनिराख्नुपर्ने आवश्यक पनि छैन। र चाहिँ बोल्दाखेरि हामीले चाहिँ अलिकति हामी जतिका मान्छेले चाहिँ जनताले पत्याएका होइन, चाहिँ तपाईँको कार्यकर्ताले पत्याएका, धरान जनताले पत्याएका मान्छेहरू, निर्वाचित भएका मान्छेहरूले निर्वाचित भएर त आयौँ भनेर हामी बारम्बार भन्छौँ। निर्वाचित भएर आएपछि त्यो गम्भीरता पनि हुनु पऱ्यो नि त। अर्को पनि निर्वाचित भएर आएको होला। यो सबै मान्छे चाहिँ कुनै कुनै प्रक्रियामा निर्वाचित भएर आएका छन्। त्यसै चाहिँ तपाईँको चिठा परेर चाहिँ तपाईँको ढोकाबाट छिस्का छिस्का आएको छैन, सबै एउटा विधिबाट आएका छन्, सबैको जिम्मेवारी छ। त्यसो भएको हुनाले विधिमा चाहिँ यो कार्यपालिका जानु जरुरी छ। यो पैसा विधिमा जानुपर्छ। विधिले 1 लाख पर्छ भने 1 लाख मान्न तयार छौँ हामी, विधिले पर्दैन भने नमान्न पनि तयार छौँ। कसैको दया कृपा, कसैको अनुकम्पा आवश्यक छैन। विधि र पद्धतिभित्र यो बजेट बाँडिनुपर्छ।
ठ्याक्कै 17 अध्यक्षले राखेको कुरासँग नजुझ्ने गरी नबाज्ने गरी यहाँ कुरा के उठ्यो भने मेयर साहबले नै कुरा बाटो खोल्नुभयो क्या आफै। त्यसरी हुँदैन। बैठकको अध्यक्षता गर्ने अभिभावकले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। मेरो अनुरोध हो, खुल्ला गरिदिने, तपाईँहरू यी निर्णय गर्ने भनेर भन्दा मेरो आपत्ति के छ भने यो बजेट बनाउँदाखेरि बहुत मिहिनेत लागेको छ। उपज्यूले कुरा खोल्नु भएन। 18 अध्यक्षज्यू हुनुहुन्छ, म छु, हामी उपमेयर र पूर्व प्रमुख प्रशासक लक्ष्मीप्रसाद पौडेल 9:30 बजी रातसम्म बसेका छौँ। हामी किन बस्यौँ? यो बजेटको विषयमा छलफल गरिँदाखेरि अघि उहाँले कसले भन्नुभयो 9वटा वार्ड र 11 छुट्यो भन्ने सन्दर्भमा दुईको अध्यक्षले कुरा उठाउनु भएको छ, एकदम राम्रो कुरा गर्नुभएको छ, 10ले भन्नुभएको छ। यसरी हिजो हामीले बोलेका र आवश्यकता परेको कुराहरू किन बिर्सिनु हामीले? त्यसलाई संस्थागत गर्नको निमित्त सबैलाई सम्मान नहोला। 17 अध्यक्षले भनेको कुरा एकदम चाहिँ के छ भने पावरफुल कुरा छ। हामीले यो मासु बाँडे जस्तो गर्ने होइन। त्यो बजेट हामी अगाडि बजेट 7 अध्यक्षले बुझ्नु पऱ्यो, बजेट अगाडि बनिसकेको थियो, मात्रै 75 लाख रुपियाँ बजेट चाहिँ 9वटा वार्डलाई दिने। किन दिने भन्दाखेरि त्यहाँको आवश्यकता हेरेर बजेट बनाएको थियो र यसमा भएन 11 छुट्यो भने 1 करोड 15 लाख कहाँ ल्याउने? भर्सक मैले त कुरा के उठाएँ, उपजी यहाँ हुनुहुन्छ, 18 अध्यक्षज्यू यहाँ हुनुहुन्छ। हामी चाहिँ नि 21 करोड घाटा बजेट हुँदाखेरि त्यसलाई घटाउनेमा 11 करोडमा झार्यौँ भने बढाइदिउँ त 3 करोड, 3 करोड बढाइदिउँ। मेयर साहब यहीँ हुनुहुन्छ, त्यो कर्मचारी चाहिँ प्रशासन खर्चमा चाहिँ 41 करोड कति 39 करोड हुँदाखेरि 3 करोड त्यहाँ निकालेको हामीले बसेर, त्यहीँ निकालेको हामीले निकाल्यो 3 करोड खोइ यो पैसा खर्च गरौँ भन्दाखेरि मेयर साहबले फोन गरेर ल खानेपानी पैसा कति छ भन्दा यति 5 करोड छ, 3 करोड तिर्ने। त्यो त उहाँले बोल्नु भएको छ नि त, हामीले बुझेका छौँ। त्यस कारण हामी बसेर छलफल गरे पछाडि घाटा बजेट यो पल्टको घाटा बजेट 21 करोड नबनाउने 11 करोड झार्दाखेरि हुन्छ भनेर छलफल गर्दाखेरि हामीले कहीँ नचलाइकन घाटा बजेट बढाउँ भएर प्रवीण सर यहाँ आउनु चाहिँ बढाउँ हामी प्रयत्न गरेका थियौँ। किनभने 11 वार्डलाई पनि पैसा चाहिन्छ, हामीले यो पुगेन। 2 अध्यक्ष भन्नु रत्न रोड बिग्रिएको छ, उहाँले भन्नुभयो यो बिग्रिएको छ, अनि 4 अध्यक्ष 5 अध्यक्ष सबैले भनिसकेपछि बजेट त चाहियो भनेर राति बसेका छौँ हामी। राति 10 बजी खाना खाएको छु मैले त्यतिखेर। र हाम्रो मेहनत परिश्रम गरेर छलफल गर्दाखेरि घाटा नबनाऊ, यो नयाँ बिल्डिङमा छुटिएको बजेट काटौँ, मेरो उपमेयर कोषको पैसा कटाउँ, यसमा यति काटौँ भनेर 5-6वटा चाहिँ स्रोतको पैसा काटेका छौँ। तल चाहिँ सभागृहको भवनको पैसा काटेको छ, 12 नम्बर वार्डको चाहिँ भवनको पैसा, त्यो बाटोको पैसा सबै कटाएर छुट्याएर अनि 1 करोड 90 लाख, 1 करोड 15 लाख छोडेर जोडेर 75मा 1 करोड 90 लाख भयो। त्यो पैसा चाहिँ कहाँ दिने कसरी दिने भन्दाखेरि 9वटा वार्डमा यसरी गएको छ। बाँकीहरू के गर्नु भन्दा हामी परमेश्वर हामी बसेर ठ्याक ठ्याक यसरी 7 लाख 5 लाख, अघि 17 अध्यक्षले भन्नुभयो भूगोल हेरेर जनसङ्ख्या हेरेर आम्दानी हेरेर क्षमता हेरेर गरे हो नि। ट्याक्क ट्याक्क गरेर एउटा चम्ची जत्रो वार्डमा वडा अध्यक्ष नै हो नि, अधिकार त्यही छ।
खनकुडा जत्रो वडाको पनि वडा अध्यक्ष नै हो, त्यसलाई कहाँ आम्दानी बढेछ मेरोले बुझ्नुहुन्छ नि त्यो त, कुन वार्डको आम्दानी बढी छ, कुन वार्ड कुद्दैछ, कुन वार्ड के छ, कसलाई बजेट अब पैसा कहाँ खर्च गर्नुहुन्छ त्यो त बुझ्नु पर्दैन। त्यहाँदेखि अहिले यो दामासाईमा लाने समावेशी हुन्छ, समावेशी समानुपातिको सिद्धान्त कहाँ लागु हुन्छ त्यो त अध्ययन गर्नु पर्यो। त्यस कारणले 17 गतेज्यूले भनेको कुरामा दमदार चाहिँ नि पावर छ। म यसलाई जोड्दै के भन्छु भने यो बजेट अघि उहाँले भन्नुभयो, अब विकास के अरे हाम्रो भाटीजीले भन्नुभएको छ कि यो बजेट चाहिने खाल्डाखुल्डी पर्ने, खाल्डाखुल्डीको शीर्षक के शीर्षक उहाँले उठाउनु भएको छ, गाउँमा के गर्ने। 13 गते भन्नुभएको छ हामी वडा अध्यक्षहरू हामीले आफै आफ्नो धरानको भूगोल विषयबाट घुमेका छौँ, कहाँ कहाँ पिच छ, कहाँ कहाँ आवश्यक छ, कहाँ कहाँ पुर्ने। अहिले नयाँ प्रस्ताव गर्नुको मेयर साहबले ल्याउनु भएको त्यो खाल्डोखुल्डी पर्ने त्यो अत्यन्तै राम्रो हो, इक्विपमेन्ट किन्नुपर्छ। बजेट किन माग्ने चन्दा, उपमहानगरपालिका सरकार हो, यहाँ बजेट आउँछ त्यहाँबाट छुट्याउने, हामी पोलिसी बनाउने, हामी यहाँ झोला बोकेर कुद्ने हो, माग्नु आएको हामी धरान नगरपालिका उपमहानगर बनाउनु आएको हो। नीति विधि सिस्टम संविधानको मूल्य मर्म अनुसार काम गर्नु आएका छौँ। त्यसमा कसैले दिन्छ भने लिने हो, तर प्रक्रियाहरू जानुपर्छ। त्यसको निमित्त चाहिँ म के भन्छु भने आदरणीय अध्यक्षज्यूहरू, यो बजेट छुट्टै अमेरिकाबाट आएको बजेट होइन, यो बजेट घटाएर मेरो कोष पैसा घटाएर अनि चाहिँ नि भवन निर्माणको पैसा घटाएर सुरज सर यहाँ हुनुहुन्छ, प्रमुख प्रशासक लक्ष्मी सर जानु उहाँले बोल्नुहुन्थ्यो होला, अहिले उद्धव सर आउनु भएको छ। त्यस कारणले यो बजेट हामीले सबै वडालाई चाहिँ नि यसरी जाउँ भन्ने हिसाबले बहुत मेहनत गरेर 3जना र प्रमुख प्रशासक 4जना बसेर बेलुकीसम्म सकेर 1 करोड 90 लाख शीर्षक पनि नयाँ 5 वर्ष हामीले बितायौँ। पूर्वाधार साझेदारी कार्यक्रम सङ्घीय सरकारको बजेटहरू हुन्थ्यो किताबमा, हामीले यहाँ प्रयोग गऱ्यौँ। त्यसमा अझै नीति के भएको छ भन्दा वडाले यो बजेट खर्च गर्दाखेरि वडाले पनि पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत पैसा राख्नुपर्छ भनेर मौखिक कुरा चाहिँ भएको थियो पछि होइन, कसले राख्यौँ कसले राखेका छैन। तर अहिले आएर कति राम्रो कुरा छ भने वडाले आज बजेट त पास भइसक्यो, यो यताउता कहीँ लगिन्छ, यो पैसा पूर्वाधारमा खर्च गर्ने वडाको खर्च निर्णय भएको छ। त्यस कारणले अहिले आजको बैठकले चाहिँ कहाँ कहाँ।
मान्छेहरू योजना माग्दै आउँछन्। 15कै कुरा गरौँ, त्यो के जति अरे त्यो लाङ्गाली चोक पर पूर्वतिरको बाटो मागेर आएको आएकै गर्नुहुन्छ है। 4को माथि कता के कता के अरे यो के अरे 20को के जति भत्केको कुराहरू लिएर आइराख्नुहुन्छ। अब हामीले चाहिँ नि अब ती कुराहरूलाई अब यो जुन हामीले चाहिँ नि एउटा कमन बनाएको छौँ यो कोडा पूर्वाधार भन्ने, अब त्यहाँबाट गरौँ भने पनि पुग्ने देखिँदैन त्यहाँ पनि। अब कसरी चाहिँ यसलाई चाहिँ नि हामीले प्रयोग गर्ने भन्ने कुरा छ। अब भूगोल र जनसङ्ख्या देखाउनु भयो, के के कुरा देखाउनु भयो, त्यो पनि ठिकै हो, त्यसरी नै तपाईँहरूले गर्नुभएको पनि होला होइन, त्यो तपाईँहरूको सहमति अनुसार भएको पनि छ। अब यसलाई कसरी जाने हो भनेर चाहिँ मैले एउटा प्रश्न गरेँ। अब गर्दाखेरि अब त्यो यो विषयमै धेरैचोटि हामीले चाहिँ नि पनि गरेको रसाकसी पनि भएको छ, अन्डरस्ट्यान्डिङ भइसकेको कुरा हो। तर यसलाई अब कार्यान्वयनमा लाँदै गर्दाखेरि कसरी जाने भन्ने कुरा हो। अब कि त अब नगरलाई मात्रै सबै पैसा दिनुभएको भए हामी आफैले सबै कुरा गर्थ्यौँ। अब तपाईँहरूको वडावासीलाई होइन, अब कुनै पनि कुरा तपाईँको चाहिँ नि तोक लाएर पनि पठाइदिनुहुन्छ फेरि यसो है, यस्तो पनि उता नगरमा जाऊ, यस्तो पनि नगरमा जाऊ भन्ने होइन। यसले गर्दाखेरि अब आउँदो दिनमा चाहिँ अब यो साल त यस्तै भइहाल्यो, आउँदो दिनमा चाहिँ अब हामीले यसरी होमवर्क गरौँ कि कुन कुन वडाको कुन कुन चाहिँ सडक चाहिँ नगरपालिकाले गर्ने त। नगर भन्नाले चाहिँ नि नगरपालिका त हाम्रो त सबै पऱ्यो पर्न चाहिँ, तर नगर भन्ने बित्तिकै मेयर र उपमेयर अथवा यो जुन बिल्डिङभित्रको निकायमा बस्ने मान्छे चाहिँ कुन कुन तपाईँको चाहिँ नि बाटोहरू चाहिँ बनाउने हामी रेस्पोन्सिबल हो र कुन कुन बाटोहरू चाहिँ वडाले बनाउनु पर्ने हो त, यो पनि गरौँ। अब वडा नम्बर के अरे 10बाट पनि वडा अध्यक्षज्यूले भनिराख्नुहुन्छ त्यो अब खाल्डा कहिले टाल्ने कहिले टाल्ने, मलाई नै असहज लागिरहेछ है। त्यो पुतली लाइन चाहिँ हामीले गर्ने हो कि वडाले गर्ने हो त भन्न खोजेको एउटा उदाहरण मैले दिएको है, फेरि तपाईँलाई मैले त्यो भन्न खोजेको हो। त्यस्तो खालको चाहिँ नि कुनै त्यो हामीले चाहिँ एउटा पिक्चर निकालौँ त, काम जति सबै यता पठाइदिनु नि है, काम चाहिँ सबै तोक लाउँदै पठाइदिनुहुन्छ नि तपाईँहरूले होइन र।
थुप्रो आउँछ। अनि त्यसलाई सम्बोधन गर्नका लागि त हामीसँग फेरि उ त हुनु पर्यो। त्यो चाहिँ फेरि सबै तल गएको छ, यो कुरा छ। र अर्को कुरा एकछिन एकछिन मैले सिद्धेको छु।
मेयर साहब
र अब यहाँ आयो कुरा चाहिँ नि अब यो हुबहु त्यसरी नै लाने कि के गर्ने भनेर प्रश्न मात्रै गरे हो मैले है। हो एकछिन एकछिन मैले एकछिन है, हुबहु लाने हो है। त्यो तपाईँहरूले जे जे भन्नुभएको छ कतिलाई चाहिँ नि के होला, यहाँ मन दुखाउँछ नि त कतिको होइन, कति वडा अध्यक्ष त आउनुहुन्छ मलाई भेट्न, ए हामीलाई यस्तो हेला बोल्नु सकेन भनेर टाढोको मान्छे यो त्यो टाइपको पनि छ नि त हाम्रो। अब तपाईँहरू यहाँ बोल्ने मान्छेको मात्रै हो कि त्यो पनि त होइन होला, होइन र? यहाँ यो बैठकमा सुरुको दिनदेखि आजसम्म नबोल्ने वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ, कार्यपालिका सदस्य। अब नबोल्नेलाई चाहिँ तपाईँको चाहिँ नि होइन भनिसकेपछि उसलाई मारै पार्नुपर्ने हो कि त्यो हो कि कार्यविधि, त्यो त पनि होइन होला। त्यसले गर्दा मैले तपाईँहरूलाई कन्फर्मेसन सोध्न चाहेको। अब यसलाई चाहिँ नि अब त्यो पुरानो जसरी हामीले बाँड्यौँ, कसैलाई 5 लाख, कसैलाई 10 लाख, कसैलाई 15 लाख, त्यही ठिक छ भन्यो भने पनि अब भन्नुहोस् के गर्ने हो भनेर चाहिँ मैले सोध्न चाहेको रिकन्फर्मेसनको लागि। कि त त्यो पैसा नगरमा दिनु पर्यो, नगरले हामीले गर्छ।
हामी यो पास गरेर ल्याएको छौँ।
अब तपाईँहरूले
अनि म मेयर साहबको कुरो मात्र
पास गरेर लैजाउँ भनेर त्यो हुबहु नै होइन त, पहिलाको त त्यो त्यस्तै होइन त।
होइन, मेयर साहब हजुरलाई मैले असार 28 गते
अब उहाँलाई अब्जेक्सन छ, उहाँको अब्जेक्सन छ होइन, उहाँले त अब्जेक्सन गरिराख्नु भएको
होइन 28 गते असार 28 गते पार्कको अन्तिम चरणमा पुगे मेयर साहब भन्दा
तपाईँको वडामा कति भाग पाउनुभयो त्यति मात्रै पाउनुहुन्छ तपाईँले, पाउँदैन अर्को योजना छैन, पैसा छैन के को योजना
96 लाख छैन, नदिनु न, तपाईँसँग मागेको नि त मैले।
हो। त्यही त हो, त्यही मैले सोधेको हो, यही कुरामा होस् पछि भनेर।
तर उपमेयरज्यूले योजना पठा भनेर पठाइसके पश्चात हामीले वडामा गएर जनतालाई भनिसके पश्चात यो बाँडफाँड हुनुमा चाहिँ के चाहिँ छ उपमेयर साहब, म त्यो प्रश्न राख्दैछु।
धन्यवाद।
हामी अलिकति राख्छौँ अनि हजुरले जवाब दिनु होला नि। कि एउटाले बोलिराख्ने हो कि के हो?
विकास विषय
हामीले
पालो पाउन बोल्नु,
यता उठिसक्नु
तपाईँ अन्तिम बोल्नुहोस्।
पालो पाउन बोल्नु। हामीले मेयर साहब बैठकको अध्यक्षता गरिरहनुभएका बजेट बनाउँदै गर्दाखेरि यो कुराहरू उठ्यो, एक वार्डलाई एक आयोजना दिने भन्ने खालको कुरोहरू आयो।
यता उठिसक्नु भएको छ।
हाम्रो दलीय साथीहरूकै भनौँ एकछिनको लागि, यहाँ दलको कुरा त गर्नु मिल्दैन मिल्दैन। सबै साथीहरू हाम्रोबाट प्रवीणजीले हाम्रो प्रमुख दलको नेता उहाँले उयो गर्नुभयो, उहाँबाट हाम्रो यताबाट हाम्रो 15को अध्यक्षज्यूले गर्नुभयो, 17को अध्यक्षज्यूले गर्नुभयो। हामी बिचमा छलफल पनि भएको, छलफल गरेर यो सबै कुराहरू सहमतिमा आएको कुराहरू सबै साथीहरूले बसेर बनाउनु भएको कुरो। हिजो लक्ष्मी सर हुँदैगरी भइसकेको कुरोलाई यसलाई विवादको विषय नबनाऊ। हामीले हिजो जनतालाई भनिसकेका छौँ वार्डमा हामीलाई एउटा वार्ड नगरबाट योजना पर्छ, त्यसैले तपाईँको चाहिँ यहाँबाट झिक्यौँ हामीले, हामी नगरबाट आएको योजना चाहिँ तपाईँकोमा पारिदिन्छौँ है भनेर बोलिसकेका छौँ। त्यसैले हामीलाई अप्ठ्यारोमा पार्ने काम नगरिदिनु होला, किनभने हामीले वार्डमा जनतालाई सबै वडा अध्यक्षहरूले बोलिसकेका छौँ। त्यसैले मेरो यो अनुरोध छ र यो अहिले ल्याएको प्रस्तावलाई हामीले पास गरेर जानुपर्छ भन्ने मेरो यहाँहरू सबैलाई आग्रह गर्दै मैले बारम्बार भनिरहेको छु, ड्रेन ब्लकको कारणले गर्दा बाटो बिग्रिराखेको छ। भवनहरू घरहरू बनाउँदाखेरि सामानहरू बाटोमा झारिदिएको कारणले ड्रेनहरू बिग्रिएको छ, स्ल्याबहरू भाँचिएको छ। सबै त्यो समस्या चाहिँ घर बनाउँदाखेरि उत्पन्न भएको कारणले घरको सम्पन्न लिनुको लागि वार्डबाट सिफारिस लिएर आउनुपर्छ भनेर बारम्बार भन्दाखेरि पनि नगरपालिकाले त्यो किन सुनवाई गरिराखेको छैन, परिपत्र गर्न नक्सालाई त्यो परिपत्र गरिराखेको छैन। त्यो तुरुन्त हुनु पर्यो। त्यो भयो भने त्यसले केही समस्याको समाधान गर्छ, सरसफाइको विषयमा पनि समस्याको समाधान गर्छ, अनि त्यहाँ ड्रेनहरू स्ल्याबहरू पनि तोडफोड हुनबाट जोगिन्छ। यो कुरोलाई नगरपालिकाले उपमहानगरपालिकाले तुरन्त कार्यान्वयनमा ल्याओस्। अर्को कुरो मैले हरेक बैठकमा भन्ने गरेको छु, तारासुब्बा पार्कमा 3 करोड 4 करोडको हाराहारीमा पैसा राज्यको पैसा लगानी भइसकेको छ, बनिँदै जान्छ, भत्किँदै जान्छ, त्यहाँ चौकीदारको व्यवस्था छैन। त्यसैले कि वार्डले गर्नुपर्छ भने त्यो सबै स्वामित्व वार्डलाई दिनु पर्यो होइन। वार्डले ठेक्का लाउनु पर्ने हो कि अथवा टेन्डर गर्नुपर्ने हो कि अथवा वार्डले नै केही सञ्चालक समिति बनाएर चलाउनु पर्ने हो कि वार्डलाई दिनु पर्यो। नगरले गर्ने हो भने तुरन्त त्यहाँ चौकीदारको व्यवस्था गरियोस्। त्यहाँ भएको पूर्वाधारहरू पनि, बनेको पूर्वाधारहरू पनि त्यहाँ चौकीदार नभएको कारणले भत्किराखेको हुँदाखेरि यो सबैको सम्पत्ति भएको हुनाले, धराने जनताको सम्पत्ति भएको हुनाले यसलाई गम्भीरताका साथ लिनको लागि पनि म सम्पूर्ण नगरका कार्यपालिकाका सदस्यज्यूहरू लगायत म जिम्मेवार नगर उपमहानगरपालिकाका मेयर साहब, उपमेयर साहब र कार्यकारिणीज्यूलाई म भोलि नै त्यो ठाउँमा स्थलगत निरीक्षण गरिदिनको लागि पनि म यहाँ चिच्चाइ चिच्चाइ हरेक बैठकमा भनिरहेको छु, तर मेरो कुराहरू सुनवाई भइराखेको छैन। मलाई वार्डमा जनताले सोधिराखेका छन्, तैँले कार्यपालिकाको बैठकमा यो कुरा राख्दैनस् कि क्या हो भनिराखेका छन्। मैले आज तपाईँहरू आज लाइभ हेर्दै गर्नुहोला, म यो कुरा अवश्य पनि राख्छु। मैले पहिले पनि राखेको छु, म आज तपाईँहरू सबैले सुन्ने गरी राख्छु भनेको छु। यहाँहरू मैले तिनैजना प्रमुखज्यू, उपप्रमुखज्यू र कार्यकारिणी प्रमुखलाई भोलि नै बिहान यदि यहाँहरूको समय अनुकूल मिल्छ भने त्यहाँ गएर स्थलगत निरीक्षण गरिदिनु हुनको लागि पनि विनम्र 16 नम्बर वार्डवासीकै तर्फबाट यहाँहरूलाई अनुरोध गर्दै मेरो
दोहोऱ्याइ दोहोऱ्याइ किन भन्छौ?
निर्णय हामीले गरिसकेका छौँ।
होइन, आइरहेको छ।
यो अब म फेरि पनि अलिकति म फेरि पनि यो चाहिँ कार्यपालिका हलको म ध्यान आकृष्ट गराउन चाहन्छु।
अब आउँदैन, अब आउँदैन।
सम्पूर्ण कार्यपालिकाका चाहिँ हामी यहाँ सहभागी प्रमुखदेखि हामी सदस्यसम्मको आफ्नो जिम्मेदारी हुन्छन्, मर्यादाहरू हुन्छन्, आचरण हुन्छन्। हामी सबै त्यो आचरण त्यो मर्यादाभित्र रहेर हामीले हाम्रा विचारहरू हाम्रो विषयहरू राख्नुपर्छ जस्तो मलाई लाग्छ। म अलिकति थोरै म स्मरण गराउन चाहन्छु, हाम्रो 7 नम्बरको अध्यक्षज्यूलाई फेरि म स्मरण गर्न चाहन्छु। अब यस्ता कुराहरू जस्तै हामीले विषय राख्यौँ, विषय राख्दाखेरि त्यो विषयको गम्भीरतामाथि ध्यान दियौँ। हामीले बोलेका विषयको प्रभाव कहाँ पर्दैछ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ। अब पहिलो बैठकमा उहाँले भन्नुभयो तपाईँको मौन व्रत किन भन्दा मैमाथि प्रश्न गर्नुभयो, दोस्रो पटक तेस्रो पटक होला कुनै के भनिदिनु भयो, आज के भनिदिनुहुन्छ भन्दाखेरि उपमेयरले नै यो चाहिँ झगडा गर्ने के अरे पैसा राखिदिनु भन्दै चाहिँ नि त्यो चाहिँ नि तर मतलब त्यो पुष्टि नहुने आरोपहरू यसरी चाहिँ नि यस्तो मर्यादित ठाउँ हो यो। यो चाहिँ नि हाम्रो कार्यपालिकाको बैठक बसिरहेछ, धरानले जिताएर पठाएका प्रतिनिधि हामी बसिरहेछौँ। अनि हाम्रा बोलीका वेट, हाम्रा प्रस्तुतिका वेटहरू, हाम्रा तर्कहरू आम जनताले लिइरहेछन् कि छैन, यो बारेमा म पनि गम्भीर हुनुपर्छ। मैले 7 नम्बर अध्यक्षज्यूलाई मात्र भनेको होइन, यो ट्रोल बन्छ होला भनेर मैले यो स्मरण गरेको। यहाँ भनिहाल्नुभयो, यहाँ अब पत्रकार साथीहरू हुनुहुन्छ, त फेरि आम जनताले सुनिहाल्नुहुन्छ, आम जनताले सुनेको मैले प्रश्नीकरण दिएन भने त हैरान हुन्छ होइन। यस्तो गर्नु हुँदैन, किनभने कि हामीले बोलेका कुराहरू पुष्टि गरिदिनु पर्यो होइन। यहाँ यत्रो जनताले सुनिरहेछन् कि यो कोष कसरी खडा भयो भनेर आइरहेछन्, खडा भएको कोष कसरी विनियोजन गर्ने भन्ने बारेमा यसरी छलफल भयो भन्ने कुराहरू आइरहेका छन्। त्यसले गर्दाखेरि मैले बोलेका शब्दहरू, मेरा शब्दहरू, हाम्रा शब्दहरू धरानका शब्द हुन्, जनताका धरानवासीको शब्द हुन्, धरानवासीका भावना चाहना हुन्। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नका निम्ति फेरि पनि म लगायत हामी यहाँ जो जो छौँ हामी मर्यादालाई कायम गरेर आफ्नो प्रस्तुति राख्नको निम्ति पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। म बाटो हुन खोजेको चाहिँ होइन, हाम्रो यो चाहिँ विषयलाई मर्यादित बनाउनु जाउँ भन्ने मात्र र बोल्दाखेरि समय नबिचाउँ, बोल्दाखेरि क्रस नगरौँ, बोल्दाखेरि पुष्टि हुने आक्षेप लगाउँ है। फेरि पुष्टि नहुने आक्षेप लगाएर मेयर, उपमेयर, वडा अध्यक्ष वा कार्यपालिका सदस्य कसैलाई पनि नबनाउँ, किनभने मुखको स्वादको लागि बोल्नु हुँदैन। यो त जनतालाई प्रष्टीकरण दिने प्रश्न हो कि यो। त्यसले यति कुरा राखेँ, मैले फेरि योभन्दा धेरै नबोलौँ, मैले यति राखेँ, म धन्यवाद हजुर।
नेक्स्टमा
ल अर्को एजेन्डा।
र अर्को यो अब यो 8 नम्बर सर्दो खोला पारीको क्षेत्रलाई औद्योगिक ग्रामको रूपमा विकास गर्ने सम्बन्धमा भनेर जुन हामीले एजेन्डा राखेका थियौँ, यहाँ चाहिँ अहिले हाम्रो नगरको एउटा कन्सेप्ट अनुसार अलिकति म राखेँ, तपाईँले प्रश्न गर्नुहुन्छ। धरान उपमहानगरपालिका वडा नम्बर 20 देवी गाउँ सर्दो खोला पारीको उत्तरतर्फ विष्णु पादुका मार्ग, दक्षिणतर्फ सामुदायिक वन, पूर्वतर्फ सर्दो खोला, पश्चिम देवी गाउँभित्र पर्ने स्थानलाई औद्योगिक ग्रामको रूपमा विकास गर्ने प्रक्रिया अगाडि बढाउनका निम्ति चाहिँ नि अब एउटा बढाउने प्रस्ताव यो चाहिँ नि बैठकमा यहाँ चाहिँ हामीले राखिएको छ र यस बारेमा चाहिँ नि।
बस्ती कसले बस्नु दियो भनेर पनि मागिरहेको छु। यदि वन क्षेत्र भने त तिनीहरू पनि सबै हटाउनुपर्छ होला भन्ने प्रश्न पनि मैले गरेर तपाईँहरूलाई एउटा जानकारी गरेँ, मागिरहेको छु र एक हप्ताभित्रमा लेखेर दिनु भनेको अब अझ 3 दिन बाँकी छ होला, लेख्दै होला। त्यो एरियालाई चाहिँ हामीले प्रक्रिया पुऱ्याएर होइन, वनलाई पनि पत्राचार गरेर त्यो गर्न सक्यो भने त्यो एरियालाई ठुलो एरिया एउटा छैन, जसरी हाम्रो सखरमा उहाँहरूले बार्नु भएको छ त्यसरी नै बार्न सक्यो भने त्यहाँ पछि गएर अतिक्रमण पनि नहोला। र त्यो एरियामा चाहिँ नि हामीले अब साबुन फ्याक्ट्री होइन र बेसार प्रशोधन केन्द्र लगायतका कुराहरू हामीले बनाउन सक्यौँ भने त्यो एरियालाई हामीले चाहिँ नि प्रमोट पनि गर्न सक्छौँ। अब 20 नम्बर वडामा केही पनि देखिएन अहिलेसम्म।
है। 20 नम्बर वडामा पिच पनि त्यही 100 मिटर कि 200 मिटर रहेछ, त्यो पनि त्यो के अरे पुल बनाउने पैसा उब्रेर बनाइदिएको रहेछ। त्योभन्दा उपरान्त 20 नम्बर वडामा केही पनि हाम्रो छैन। चिन्डे डाँडा भन्छौँ, पर्यटकीय स्थल भन्छौँ, त्यहाँ पनि खै हामीले एउटा बाटो पनि पुऱ्याउन सकेका थिएन, छैनौँ है। अस्ति झार उखेलेको होला अलिकति 10-15 जना मान्छेले त्यो प्रधानमन्त्रीको एउटा कार्यक्रम मार्फत। त्योभन्दा उता हामीले केही पनि गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि एउटा औद्योगिक ग्राम चाहिँ 20 नम्बर वडामा पर्ने गरी पनि राखौँ कि भन्ने मेरो प्रस्ताव हो। यस उप तपाईँहरूको के छ?
म पनि जोइसँग म चाहिँ नि के अरे एकैछिन है, मेरो वार्ड परेकोले गर्दाखेरि यो विषयमा म केही जानकारी बुझ्दै गर्दाखेरि पहिले विष्णु पादुका गाविस होइन, गाविस हुँदै गर्दा त्यो देवी गाउँमा चाहिँ कसरी बस्ती स्थापित भयो भन्ने विषयमा चाहिँ यो चाहिँ नि एउटा हाम्रो जलकन्या सामुदायिक वन उपभोक्ता भन्नेको क्षेत्रफल एउटा चाहिँ निकै निकै ठुलो एरिया ओगटेर बसेको एरिया। तपाईँको त्यो चाहिँ के अरे उपभोक्ता समिति गठन गर्दै जाँदाखेरि तपाईँको धेरै अप्ठ्यारा समस्याहरू आइपरेको थियो, जहाँ कि तपाईँको त्यो चाहिँ हाम्रो बस्ती चाहिँ जनताहरूको बस्ती चाहिँ उपभोक्ताहरूको बस्ती चाहिँ माथिल्लो भेग पर्ने, जङ्गल चाहिँ मुनि पर्ने। अनि त्यसो गर्दाखेरि त्यो तल्लो भेगको जङ्गलको रुखहरू कटान गरेर तलको मानव सागर बस्तीका साथीभाइहरूले चाहिँ ल्याउँदै बेच्ने होइन, दुनियाँ चाहिँ के अरे वन कटान गर्ने, वन क्षेत्रभित्र चाहिँ के अरे आगो लागि गराउने, यी यथार्थ कामहरू चाहिँ गर्दै जाँदाखेरि हामी सामुदायिक वन उपभोक्ता समितिका मान्छेहरूले चाहिँ राति 12 बजीसम्म आएर तलको त्यो चाहिँ के अरे लकडी चोर्नेहरूसँग लडाइँ गर्थ्यौँ। उहाँहरू चाहिँ भाला कुँडाहरू खुकुरी कट्टीहरू लिएर हामी चाहिँ के अरे माथिबाट ढुङ्गा सुङ्गा लिएर चाहिँ निकै यसरी दोहोरो भिडन्त हुन्थ्यो हाम्रो। यसरी गर्दाखेरि तपाईँको निकै समस्या पर्यो। त्यसले गर्दाखेरि हाम्रो पनि त्यतिखेर 52-53 सालको बस्तीको कुरा हो, त्यो बसोबास गरेको बस्ती। र त्यो बस्तीमा चाहिँ नि के अरे हामीले त्यहाँनिर केही बस्ती बस्दाखेरि चाहिँ नि के अरे त्यो वनहरू अलिक संरक्षण हुन्छ भनेर चाहिँ त्यहाँनिर चाहिँ नि के अरे बस्ती संरक्षण गरेर त्यहाँ बस्ती बसेको हो त्यो एउटा होइन। त्यो बस्ती बसिसकेपछि अहिले तपाईँको त्यो त्यहाँको भेगको जङ्गलहरू चाहिँ नि के अरे एकदम राम्रो चाहिँ नि के अरे संरक्षण भएर गएको छ। तलको मान्छेहरू पनि आएर चोर्ने होइन, त्यहाँनिर निकासा गर्ने त्यो कामहरू चाहिँ एकदमै न्यून भइरहेछ अहिले। हामी माथिबाट आएर चाहिँ नि के अरे बस्ती गरिराख्नु चाहिँ पर्दैन, सधैँभरि बेला बेला त आउनै पर्छ होइन। त्यसले गर्दाखेरि त्यो बस्ती बसेर चाहिँ नि के अरे एउटा त्यहाँको वन जङ्गल संरक्षण भइरहेछ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ नि के अरे अहिले हाम्रो धेरै वर्ष भइसक्यो, अलिकति त्यो बस्तीमा चाहिँ नि के अरे त्यस्ता खालका जग्गा जमिन भएका मान्छेहरू पनि बसोबास गरेको होइन, पक्का सुकुम्बासीहरू नै बसोबास गरिरहेछन् होइन। त्यसले गर्दाखेरि कुनै बेला चाहिँ नि के अरे वनको मान्छे गएर त्यो डोजर लगाएर घरहरू भत्काइदिने खोज्ने, यो धेरै वर्षदेखि अगाडिदेखि यस्तो कार्यहरू भइरहेछ। त्यहाँका बस्तीका बासिन्दाहरू आतङ्कित बनाउने, त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ नि के अरे जम्मा 2.6 हेक्टर मानव बस्तीको चाहिँ नि के अरे त्यहाँनिर नक्साङ्कन पनि गरिसकेछ। त्यो ठाउँमा चाहिँ नि मानव बस्तीको चाहिँ नि के अरे वनको क्षेत्रभित्रबाट नक्साङ्कन गरेर त्यो मानव बस्ती पनि बनाइसकेकोले गर्दाखेरि होइन, त्यो चाहिँ नि के अरे अब मेयर साहबले भन्नुभएको कुरा एउटा पाटोमा ठिक होला। साबुन फ्याक्ट्रीको लागि चाहिँ नि के अरे त्यहाँनिर ठाउँहरू सम्बन्ध प्रक्रियागत रूपमा जाँदाखेरि त्यो ठाउँ हुन्छ।
अनि मेरो भनाइ यस्तो छ, मेरो भनाइ नि मैले हजुरको लिएँ, तपाईँबाट इन्फर्मेसन मैले लिएँ बस्तीको बारेमा। मेरो भनाइ चाहिँ के छ भने सरकारले केही गर्न चाहने होइन, एउटा योजना अगाडि सार्दा चाहिँ विभिन्न भनेर अड्काउने, तर संस्थालाई चाहिँ दिने होइन, विभिन्न संस्थालाई दिने, व्यक्तिलाई के अरे भोगचलन गरेर दिने भन्ने कुन अथोरिटीले दियो त त्यो? मेरो प्रश्न त्यहाँ छ है। म त आफ्नो घर बनाउनु खोजेको त होइन नि। यही नगरमा है वर्षमा तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने 3 देखि 5 करोडसम्मको साबुन किन्छौँ है। त्यो पैसा हाम्रो विराटनगर बुटवल गइरहेको छ। त्यो यहीँ उत्पादन गरेर भनेदेखि त त्यो तपाईँको चाहिँ राजस्वमा बाँधिने कुरा हो नि। त्यो फ्याक्ट्री जो बन्छ त्यो फ्याक्ट्री भनेको हर्क साम्पाङको होइन, सम्पूर्ण धरानवासीको हो। राजस्व वृद्धि पनि त्यहाँबाट हुन्छ। त्यहाँबाट रोजगारी पनि सिर्जना गर्ने भनेर भन्दाखेरि चाहिँ भाँजो हाल्यो क्या त्यहाँ के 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 आइराखेको छ
मेयर साहब, यो सम्बन्धमा नि
है। र त्यसले गर्दाखेरि मेरो सिद्धाएको छैन, त्यसले गर्दाखेरि त्यो एरियालाई चाहिँ हामीले औद्योगिक क्षेत्रमा होइन उ गरेर चाहिँ त्यसलाई अप्टेन गरौँ।
वनमा जाउँ, पत्राचार गरौँ, विभिन्न प्रक्रिया गरेर चाहिँ हामीले अप्टेन गरेर त्यहाँनिर हामीले चाहिँ नि रोजगारी सिर्जना गर्ने काम गरौँ। छमा पनि छ, त्यहाँ पनि होस् न, के भर छमा मात्रै हुनुपर्छ भन्ने छैन, होइन, त्यहाँ पनि होस् भन्ने मेरो चाहिँ हो। के भन्छ सभाले यो?